आफू अनुकूलको फैसला नआए न्याय प्रणाली, अदालत र वकिलहरूमाथि प्रश्न उठाउने काङ्ग्रेस एमाले प्रवृत्ति पुरानै हो। 2051 सालमा संसद विघटन भएपछि तत्कालीन प्रधान न्यायाधीशलाई फाँसीको सजाय माग्ने पार्टी अहिले सरकारमै छ। तर यसलाई पनि टप्ने गरी अल्फा भेरिएन्टको रूपमा स्वतन्त्र नामको पार्टी उदाएको छ, जसले सुरुमा आफ्ना नेताहरूमाथि अनुसन्धान गर्नै हुन्न भन्ने मान्यता राख्छ। अनुसन्धान भइहालेर मुद्दा दर्ता भएपछि उसको विपक्षमा कोही कसैले वकालत गर्नै हुन्न भन्ने मान्यता राख्छ। यो पनि भइहाले विपक्षमा फैसला आउनै हुन्न भन्ने मान्यता राख्छ। यही अराजक मान्यताको भुङ्ग्रोमा बुधबार वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी परे। सहकारी पीडितका पक्षबाट बहस गरेका त्रिपाठीमाथि रासोपा समर्थकले घेरा हालेर आक्रमण गरे। यो घटनामा रासोपाले झारा टार्ने विज्ञप्ति निकालेर आफ्ना कार्यकर्ता भए कारवाही गर्ने प्रतिबद्धता जनाएको छ भने अदालत परिसरमै भएका यस्ता घटनामा गृहमन्त्री समेत गम्भीर देखिएका छैनन्। हुन त व्यक्तिगत रूपमा त्रिपाठी काङ्ग्रेस निकट अधिवक्ता हुन्। कुनै समय रूपन्देहीबाट उनले काङ्ग्रेसबाटै चुनाव समेत लडेका थिए। अहिले रासोपाले यही जगमा टेकेर उनलाई झोले वकिल करार गर्दै दानवीकरण गरिरहेको छ। तर त्रिपाठी उनै व्यक्ति हुन् जसले संसद विघटनको विरुद्धमा मुद्दा लडेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम रोके। काङ्ग्रेसका बालकृष्ण खाँड र एमालेका टोपबहादुर रायमाझीलाई जेल पुर्याउने अधिवक्ता पनि उनै हुन्। काङ्ग्रेसका अफ्ताब आलमलाई जेलको हावा खुवाउने हिम्मत पनि उनैले गरेका हुन्। रुकुम पश्चिममा नवराज विकका हत्यारालाई कानुनी कठघरामा उभ्याउँदै जेलको हावा खुवाउन पनि उनैले भूमिका खेलेका थिए। संवैधानिक निकायमा भएका असंवैधानिक नियुक्ति विरुद्ध अहिले पनि उनले मुद्दा लडिरहेका छन्। एक महिना अघि मात्र मानव तस्करीमा संलग्न कोशीका पूर्व मन्त्री लीलावल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णयमा समेत उनैले मुद्दा हालेका थिए। यतिसम्म कि शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहनमा समेत रवि लामिछानेको पक्षमा यिनै त्रिपाठीले बहस गरेका थिए। अहिले उनै रवि विरुद्ध र सहकारी पीडितका पक्षमा लड्दा झन्डै ज्यान जोगाएर भाग्नुपर्ने अवस्था आएको दुखेसो पोख्दै हिँडेका छन् उनी।
मेरो चाहिँ निष्ठा चाहिँ अविचलित छ। म चाहिँ के छ भने म एउटा फलामले बनेको मान्छे हुँ, यो म चेतावनी दिन चाहन्छु। म डराउने मान्छे होइन। र एउटा कुरा के छ भने पीडितलाई न्याय चाहिँ म दिलाइ छाड्छु। धेरै मान्छेले पनि भने ए तपाईँले बेकार बहस गर्न जानु, बहसै गर्नु हुँदैन थियो। अब यस्तो कुराको चाहिँ म जवाब दिन्न, यो मेरो कर्तव्य हो। म चाहिँ लड्छु, बहस गर्छु र त्यो मेरो व्यावसायिक धर्म हो, व्यावसायिक कर्तव्य हो।
विधिको शासनमा एकजना आरोपीले आफूलाई बलियो बनाउन जस्तोसुकै वकिल पनि किन्न सक्छ। यही अधिकार रविले उपयोग गरेका छन्। तर लामिछाने विरुद्ध बहस गरेकै कारण त्रिपाठी मात्र नभई सुरेन्द्र भण्डारीले पनि समर्थकको अराजक रूप सहनु परेको छ। स्वागत नेपाल लगायत अधिवक्ताहरूलाई समेत दलाल करार गर्न निलो क्रान्तिका क्रान्तिकारीहरू पछि परेका छैनन्, किनकि पोखरामा रवि लामिछानेले वरिष्ठ अधिवक्ताहरू र सरकारले पनि काठमाडौँबाट सरकारी वकिलहरू लैजाँदा सहकारी पीडितले बहस गर्नका लागि वकिल पाउने अवस्था थिएन। यी अधिवक्ताहरूले त्यही समयमा सहकारी पीडितको पक्षबाट वकालत गरेका थिए। यो श्रृङ्खला अहिले मात्र चलेको भने होइन। आफूलाई अभियन्ता बताउने युवराज सफल पनि यसको शिकार भइसकेका छन्। दोहोरो नागरिकता लिएको भन्दै सर्वोच्चमा निवेदन हालेपछि रविका समर्थकले उनीमाथि सामाजिक सञ्जालमा आक्रमणको लहर चलाएका थिए भने बानेश्वरमा भौतिक आक्रमण समेत भएको थियो।
तपाईँले त्यही अदालतले तपाईँलाई धरोटीको लागि छोड्यो, त्यसको बारेमा पनि अहिले कुरा गरौँला, छोड्यो। अनि त्यही अदालतमा बहस गर्ने अर्को कानुन व्यवसायीमाथि तपाईँहरू यो आक्रमण गर्नुहुन्छ भनेदेखि यदि सहकारी पीडित भएका 1000 मान्छे आएर तपाईँहरूलाई आक्रमण गर्यो भने के गर्नुहुन्छ? यही हो विधिको शासन। यो अराजकताको चरम निकृष्टतम उदाहरण हो।
हुन त यही रासोपाका नेता हुन् जसले लामिछाने पक्राउ पर्दा पोखरामा अदालत, न्यायाधीश र सारा न्याय प्रणाली नै किनिएको अभिव्यक्ति दिएका थिए। न्यायिक प्रक्रिया बिथोल्न अदालतकै अघि आन्दोलन गरेका थिए। आफ्नै कार्यकर्तालाई आफ्नै कार्यकर्ताबाट कुटाएका थिए। पछि त्यही कास्की जिल्ला अदालतले लामिछानेलाई धरौटीमा छोड्दा न्याय नमरेको टिप्पणी गरियो। काठमाडौँमा थुन्चेक बहस लम्बिँदा न्यायाधीशमाथि गालीको वर्षा गरे, तर त्यहाँ पनि धरौटीमा छुटेपछि न्याय जीवित रहेको टिप्पणी गर्न अग्रसर देखिए। आफ्नो विपक्षमा फैसला आउँदा न्याय बिक्ने, अदालतमा सेटिङ हुने, तर पक्षमा नतिजा आए एकाएक न्याय प्रणालीमाथि भरोसा जाग्ने अनौठो रोगबाट रासोपा ग्रसित छ।
हुँदा हुँदा अदालतमा समेत आफ्नो कार्यकर्ता पुर्यायो। त्यसको परिणाम हिजो हामीले हिजो त्यसको अभ्यास भइसक्यो।
र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद। न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
ताक पर्दा तिनै पुरातनवादी दलहरूसँग मिलेर सरकारको भर्याङ चढ्ने रासोपा काङ्ग्रेस, एमाले र माओवादीले छोडेर आइसकेका गतिविधिको पुनरावृत्ति गरिरहेको छ। भिड र अराजक जत्थाले न्याय दिने भ्रमबाट यो पिँढी र पुस्ता समेत गुज्रिनुले नयाँ पुस्ता र विकल्पमाथि नै गम्भीर प्रश्न खडा गरेको छ।